त्यही साथीहरू, मैले एकजना दाइलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छु है। यतिखेर चाहिँ मैले 10,000 पैसा माग्छु होइन, अनि उहाँले चाहिँ के भन्नुहुन्छ है त, हेरौँ है त। काम गर्नुभयो दाइ मजाले
के यार, राम्रै सिउरेको छ त यार।
यसरी राखेर हिँड्यो नि त अब के गर्नु। ओहो, कटिङ त डेन्जर छ दाइ
कहाँनिर रङ लाउनुलाई?
यहाँभित्र। अनि के छ दाइ खबरहरू?
ठिक छ यार,
सन्चै हुनुहुन्छ? सबैलाई सन्चै नै होला नि।
सबैलाई सन्चै छ
पैसा त राम्रै कमाइ भएर होला दाइ, राम्रै कमाइ होला पैसा त आजभोलि।
है। अहिले त कहाँ कमाइ हुन्छ त झन् बर्खामा,
एउटा कुरा भन्नु पऱ्यो क्या दाइलाई,
पैसा कुरा होला। बर्खामा झन् हाम्रो 2 महिना खतरा हो।
सुन्नु न, मलाई 20,000 भइदिनु न अहिले।
यही त कुरा, यही कुरा भन्नु लागेको होला भन्ने सोच्दैछु यो मान्छेलाई, किनकि तपाईँको असार श्रावण भदौ 15सम्म हाम्रो अथवा घर त्यो जग्गा भाडा तिर्नुलाई पनि हामीलाई हम्मी हम्मी पर्छ।
हो र,
अझ विकासले के भन्छ,
जसरी पनि दिनु न यार दाइ, यार यहाँ होला नि यार।
पैसा त विकासले अझ के भन्छ, तपाईँहरूले त ठिकै छ आफ्नो कमाइबाट नै दिनु सक्नुभएको रहेछ, मैले त फाइनेन्सबाट निकालेर दिन्थेँ भन्थ्यो के। यस्तो के तपाईँको अहिले मान्छेले जस्तो यो यस्तो फुल रोप्छ नि, यो दसैँलाई पुग्दैन, तिहारलाई पनि पुग्दैन, अनि मान्छेले अहिले रोप्दै रोप्दैनन् के।
हजुर, भनेपछि यो यसमा खासै फाइदा छैन।
दुई अरू फाइदा त छ, तर 2 महिना वर्षमा 4 महिना चाहिँ हाम्रो एकदम अफ सिजन हो।
भनेपछि
पुस र माघ।
यस्तो यस्तो गर्नु नि त, 20,000 नभए 10,000 दिनु नि त,
मान्छेले है कुरा गर्छ यार,
नत्र 5,000 दिनु। ल फेरि हाँस्नुहुन्छ यार, यता हेर्नु न यता,
यो के भन्ने मेरो भाइ, म पनि हाँस्नु मनपर्छ के भाइ।
नत्र 3,000 गर्नु नि त।
अहिले भन्दा भन्दा यो मान्छेले 1000 भन्ला, अहिले
हो, 1,000 दिनु नि त, नत्र
1000 चाहिँ थाहा है,
खोइ दिनु नि त।
साँच्ची भने कि डाँट्ने है।
साँच्ची हो, साँच्ची हो
यस्तो भएको छु कि यार म छक्कै।
है।
1000 कता हो 1000 पनि भाइ। के
दर्शकवृन्दहरू, उहाँ दाइलाई म धन्यवाद भन्न चाहन्छु होइन, दाइले एकदमै सहयोग गर्नुभएको छ।
न त न न न न
दाइलाई चाहिँ मैले प्र्याङ्क गरेँ हो केटाहरू होइन, तर मलाई पर्दैन दाइ, मेरो दाइ है, मैले जिस्काएको मात्रै हो तपाईँलाई।
हट
दाइ धन्यवाद तपाईँलाई। दाइ एकचोटि हेन्डसेक गराउनु दाइ, दाइलाई खतरा प्र्याङ्क हानेको मैले जीवनमा। बिचरा मेरो सोझो दाइ यार, मैले पैसा चाहेको छैन दाइ, मैले तपाईँसँग बिचरा जे होस् गाह्रो रहेछ हाम्रो दाइलाई, जे जस्तो जति छ आफ्नो खल्तीमा त्यति दिनुभयो, यसकै लागि ठुलो कुरो हो होइन।
यार मजाले
ल दर्शकवृन्दहरू, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पहिलोचोटि मैले यसरी चाहिँ प्र्याङ्क गरेको हो हाम्रो दाइलाई होइन, एकदमै राम्रो दाइ उहाँ, एकदमै मनकारी दाइ, आफूसँग जे छ जस्तो छ दुःख सुख सेयर गर्ने दाइ। ल thank you so much तपाईँलाई। कस्तो अनुभव भयो त तपाईँलाई भन्नुहोस् न।
उसलाई पनि समस्या धेरै पऱ्यो होला भने विचारमा आएको कि ओहो यस्तो त मलाई पनि आउँछ नि हो।
ल दाइ है त, ओके ह्यान्डसेक गरौँ न त। ल खुसी लाग्यो दाइ।